Hello everyone, welcome back to my another vlog. स्वागत छ हजुरहरूलाई चेत भ्लगमा। आफ्टर लङ टाइम तपाईँहरूले चेत भ्लग देख्दै हुनुहुन्छ। धेरै नै धेरै नै सायद महिनै दिनै धेरै भयो होला चेत भ्लग नआएको। So first of all happy Vijaya Dashami, दसैँको शुभकामना छ हजुरहरू सम्पूर्णलाई। दसैँ नजिकै आउँदैछ, दसैँ अब धेरै दिन छैन होइन। अब कतिजना त गाउँतिर पनि लागिसक्नु होला, बाटो लागिसक्नु भयो होला होइन। म चाहिँ बाटो लाग्न पाएको छुइनँ। अब दुई चार दिनमा म पनि बाटो लाग्छु गाउँतिर होइन। अनि गाउँतिरको दसैँको भ्लगहरू हजुरहरूले देख्न पाउनुहुनेछ। अनि म चाहिँ धेरै दिन भयो भ्लग नबनाएको, आफ्नै कामहरूमा व्यस्त थिएँ। अनि मेरो मोबाइलले आजकल प्रब्लम दिइरहेको थियो। सो मोबाइललाई सर्भिसिङ हानेर टक्क लगाएर चिटच्याट्ट बनाएर आएको छु। अनि सो आन्दोलन सान्दोलन भयो बिचमा होइन, त्यसले पनि ग्याप भयो। अनि आन्दोलनहरूमा भ्लग बनाउने कुरा पनि भएन। यहाँ देशको छ चिन्ता, तिमी भ्लग भ्लग भन्छौ भनेर फेरि तपाईँले कमेन्ट गर्नुहोला होइन। अनि सो त्यो भएर भ्लगहरू बनेन। अनि आज चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु। म चाहिँ दुई चार दिन बाहिर पनि गएको थिएँ, काठमाडौँमा पनि थिएन होइन। अनि अहिले फेरि काठमाडौँ आइसकेको छु। देख्न सक्नुहुन्छ यो किर्तिपुरको हालत होइन। यहाँबाट चाहिँ तलतिर पुरै डढेको सब देखिन्थ्यो होइन। आन्दोलनको बेलामा कसको घर डढ्या हो, धुवा मुसलधारे धुवा आएको थियो। अनि त्यही नै हो। अनि आज चाहिँ म दसैँको लास्ट भेट दिदीहरूसँग गरेर पनि आउँछु भनेर उता ट्विन्स हाउसतिर पनि जान्छु भनेर बसिरहेको थिएँ। ठ्याक्कै आज होइन हिजो ठ्याक्कै विदेशबाट दिदीहरूको लागि कोसेली पनि आएको छ, गिफ्ट पनि होइन। उहाँहरूको गिफ्ट के के छ त्यो चाहिँ मलाई पनि थाहा छैन। अनि त्यो गिफ्ट चाहिँ हाम्रो कल्पना दिदीले पठाइदिनु भएको। सो त्यो गिफ्ट उहाँहरूलाई हस्तान्तरण गरेर अनि फर्किनेछु भनेर सोच्दैछु। अस्ति एकचोटि गएको पनि थिएँ ट्विन्स हाउस, मैले भ्लग चाहिँ बनाइनँ, दिदीहरूको भ्लगमा मलाई देख्नुभयो होला। अनि आज पनि जाँदैछु। सो कतिजनाले मलाई मिस गर्नुभयो, मैले पनि तपाईँहरूलाई धेरै नै मिस गरेँ। कतिपय समस्याहरूको कारणले भ्लग बनाउन सकिनँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। सो फेरि पनि तपाईँहरूले चाहिँ भ्लग देख्नु नै हुनेछ होइन। अनि म चाहिँ अनि अब रेडी सेडी भएर जानेछु ट्विन्स हाउस। आज घाम एकदम डेन्जर लागेको छ। मैले भ्लग बनाउँछ भनेर होला यस्तो चर्को घाम लागेको, नत्र 4-5 दिन भयो पानी लगातार परे परै थियो। अनि आज चाहिँ मौसम एकदम राम्रो छ यहाँ माथि बसेर हेर्नलाई। अनि यो पोखरीमा माछा पनि छ टन्ने है, यहाँ बेच्छ पनि, हजुरहरूले किन्न सक्नुहुन्छ। सो अब चाहिँ म रेडी भएर ट्विन्स हाउसतिर जान्छु, हजुरहरूलाई देखाउने छु के कस्तो हुन्छ आजको दिन। So let's go. So guys finally म चाहिँ आइसकेको छु कोसेली बोकेर ट्विन्स हाउस होइन। अनि यो चाहिँ कोसेली विदेशबाट आएको कोसेली हो होइन। म चाहिँ यहाँ ड्रप गरिदिनु मात्रै आएको खासमा चाहिँ। सो let's go हेरौँ। Hello guys, where are you?
My God, कहाँबाट आइस है?
आइया ओ भान्जा, के छ हाल खबर?
ए भान्जा मामा घर जाए, भान्जा अब ससुराली जानु लागिरह क्या टाइममा आइसक्यो।
ओ my God, भान्जालाई बिदाई गर्न आएको। अब भेट कहिले हुने हो, फेरि भेट होला कि नहोला भनेर नि
घरको सब बनाएको पनि सफा लाएको फोहोरमा एकछिन
कोसेली टनाटन प्याक गर्दै हुनुहुँदो रहेछ।
के गर्नु
सो फाइनली हाम्रो विदेशको कोसेली पनि आयो है तपाईँहरूको लागि, आइसक्यो।
यहाँ आमा कल्पनाले पठाएको आयो सामान यार। म यति धेरै एक्साइटेड भएर बसिरहेको थिएँ यार, खोलेर थियो।
स्वदेशीमा ए विदेशीमा लाग्या
ओ my God, भाइ त कति यस्तो ह्यान्डसम भएर आएको छु भनेर
स्किन केयर एकदम
धेरै पछि देखेर आफ्नो भाइ नै राम्रो लाग्छ।
अर्ग्यानिक स्किन केयर गरेर यहाँ कस्मेटिक
अब गर्लफ्रेन्ड क्रिम बेच्ने भए त्यति पनि नभएर त के फाइदा भयो त क्रिम बेच्नु।
गर्लफ्रेन्ड स्किन केयरको सामान बेच्नु भएको, त्यही भएर म पनि एकदम अलिअलि चोर्दै लाउँदै
रामा आमा नि त साथीहरू, यो चाहिँ हाम्रो कसले पठाएको भन्नुहुँदा भन्नु होला होइन। यो चाहिँ हाम्रो कल्पना दिदीले विदेशबाट पठाइदिनु भएको कोसेली। सो एक्साइटेड
मलेसियन डलर आयो भनेर
के के हो। ए कल्पना दिदीले चाहिँ क्रिम पठाइदिनु, क्रिम चाहिँ हामीलाई चाहिरहेको थियो कि होइन, क्रिमै थिएन। अनि को हो पनि आउने भन्ने थियो, क्रिम पठाइदियो भनेको थियो, अरू केही नपठाइदिए, क्रिम चाहिँ पठाइदियो भनेको थियो, तर अरू पनि पठाइदियो जस्तो छ। किन पठाइदियो
दुःख नगरा भए हुन्थ्यो भन्नु न।
कति धेरै ओइ भाइ, कति धेरै छ यार,
एक सेटैहरू
इतना सारा इतना प्यार। What is, oh my God, देखाऊँ कि नदेखाऊँ मलाई?
क्या है भाइ साहब। त्यसबाट चाहिँ हल्का घोटाला भएर थोरै ल्याएर
चक्लेट रहेछ साथीहरू, साथीहरू खोलेर खाइसकेपछि क्या हो?
उता गर्नुलाई पनि पठाइदिएको नि त आदि।
ए यो यहीँबाट होइन गर्नुलाई नि?
के हालिसक्यो?
होइन, छुट्याइदिएको।
यो हामीलाई मात्रै हो? ओ my God, यो सबै हामीलाई हो?
सबै तपाईँहरूलाई, तपाईँहरूको मात्रै सामान रहेछ बिचरा, केही छैन अरू त।
ए हो र, म त होइन गर्नुलाई पनि हाल्छु भनेको थियो।
मैले खोतालेर हेरेको, मलाई पनि केही गिफ्ट छ कि भनेर, केही रहेन रहेछ।
Oh my God, I need this. यो चाहिँ एकदमै धेरै मलाई चाहिरहेको थियो छोरीको लागि साथीहरू। यो के हो भन्दाखेरि चाहिँ खजुर हो, तर अर्को खालमा पठाइदिए नि हुन्थ्यो, यो खालमा पठाइदिनु।
I don't like this खजुर।
अस्ति नै दाइले ल्याइदिनु भएको थियो कि त्यो खजुर चाहिँ राम्रो थियो कि।
त्यो अर्को खुल्ला जस्तो जस्तो टाइपको होइन, त्यो सेतो प्याकेटमा, त्यो चाहिँ हेर्दाखेरि फ्रेस जस्तो देखिन्छ, यो चाहिँ रेडिमेड जस्तो छ कि।
साथीहरू यो खजुर चाहिँ बच्चाहरूलाई खुवाउनुको लागि चाहिरहेको थियो होइन। Thank you so much, यति धेरै बुझेर माया गरेर पठाइदिनु भएको। किनिदिए मैले भनेको थिएँ नि, त्यो त मैले किनिदिएको छु भनिरहेको थिएँ कि, यस्तो धेरै खुसी लाग्यो। Thank you so much.
म त झन्डै म त गर्नुलाई हो क्या भनेर नल्याउनु लागिरहेको थिएँ, फेरि पछि ए काव्याले मगायो भनेर फेरि लिएर आइदिएको।
ए हो र, जो खाइदिइहाल्छ।
एउटा चक्लेट चाहिहाल्यो, जे होस् भान्जालाई मुखमा हाल्ने त्यो के भन्छ अरे
चाखिदिउँ न त।
एउटा मात्रै दिएको ल, अहिले म
जुरे छ कि, नत्र भए त गाउँ पुगिसक्थ्यो।
जुरे त म झन्डै घर गएको है।
एउटा चाहिँ चाख्दै गरौँ न, अहिले फेरि खान पाउँछौँ।
काहीँ चाहियो भने बट्टै लाग्छ अहिले फेरि दिनु।
ए मेरो छोरा देख्नु भयो भने त्यसलाई खोकी लागिरहेको। ओ my God, यहाँ के के छ भनेर देखाउँछु है साथीहरू।
त्यो चाहिँ सबै हाम्रो पुन्टीलाई रे,
ओइ गर्नुलाई छुट्याइदिस् हो, म त गर्नुलाई पनि होला भन्दा।
गर्नु केही नै छैन।
वा बाहिरबाट आउनु चाहिँ कसैले चक्लेटै ल्याइदिँदैन कि, यहाँ चक्लेट खानु चाहिँ औरा एक्साइटेड भएर आउनु। यो सिर्फ एउटा आमाले मात्रै बुझ्न सक्छ यसको महत्त्व, यसको भ्यालु। साथीहरू यो चाहिँ सब हाम्रो बेबीहरूको लागि हो होइन। कल्पनाले चाहिँ होइन बाबुहरूलाई चाहिँ के पठाइदिउँ के पठाइदिउँ के भन्छ, यहाँ लुगाहरू पनि राम्रो पाउँदैन भन्दै थियो कि, अनि है केही पठाउनु पर्दैन भनेर भनेको थियौँ हामीले, तर दिदीको मनले मानेन छ, यो पनि पठाइदिनु भएछ।
ए साँच्चै त्यहाँ उयो यो प्याकेट, यो कालो प्याकेट खोल्नु है, त्यसमा एउटा सामान मेरो लागि छ भन्नुभएको
कस्तो
ए तपाईँको लागि छ।
थियो, मेरो लागि। अँ बिर्सिरहेको, ब्यागभरि खोतालेको भेटिनँ, म त ल्याउने मान्छेले उडाइदियो क्या भने त त्यहाँ अरे।
ओ एक्साइटेड। यो चाहिँ लुकाउनु पर्छ, यो चाहिँ काहीले फेरि देख्यो भने यहाँ दिमाग खान्छ, त्योहरू यो चाहिँ लुकाइदिइहाल्छ साथीहरू। कोठी लगाइरहेको थियो मेन त, अनि बच्चाहरू धेरै चक्लेट पनि खुवाउनु हुँदैन कि, अस्ति यति धेरै चक्लेट खायो, एक महिनासम्म अब चक्लेट खुवाउँदिनँ भनेपछि त्यसलाई लुकाइदिन्छु होइन। त्यो साथीहरू सुधो चक्कु कहाँ छ यार, चक्कु खोजौँ त। दिव्या आउनुभन्दा अगाडि नै खोलेर भ्याइसक्यो साथीहरू, म माछ त्यो त मलाई
आधी आधी फेरि अर्कोमा खन्याएर छुट्याइहाल्नु।
के कसरी भन्नु बित्तिकै यस्तो एक्साइटेड भइन्छ कि साथीहरू, खोलेर हेर्नुलाई कतिखेर हेरौँ के हेरौँ के के आयो होला भन्ने हुन्छ कि, अनि हेर्नलाई यस्तो धेरै एक्साइटेड भइहाल्छु होइन।
भित्रकै फुट्ला
क्रिमै क्रिम रहेछ दिव्या भाइ, अब यो लगाएर कति राम्रो हुने हो थाहा छैन, यसरी राम्रो मान्छे फेरि। So many skin care product,
सबै, यो सिरम मात्रै पठाइदियो क्या हो,
खोइ सबै सिरम मात्रै हो, क्रिम भनेको थियो त यार।
सबै सेटै होला व्हाइट।
सेन्टेलाको साथीहरू भेरी एक्सपेन्सिभ भिआइपी,
त्यो एम्पुल होइन, त्यो टोनर होला, त्यो टोनर होला
कति महँगो छ हौ यो नेपालमा, त्यहाँ चाहिँ सस्तो छ अरे, अनि त्यो भएर पठाइदिएको है साथीहरू।
हो।
यो चाहिँ यो त्यो टोनर रहेछ,
हजुरहरूलाई नि चाहिन्छ भने चाहिँ सोनियालाई गएर सम्पर्क गर्नु होला।
त्यहाँमा क्लिन्जिङ ओइल रे, ओइल त के छ
क्लिन्जिङ ओइल कस्तो अर्कै खालको आउँदो रहेछ यार। ए
क्लिन्जिङ ओइल। अब दिव्या कतिखेर आइपुग्छ साथीहरू, दिव्या चाहिँ बाहिर गएको थियो कि बुढाबुढी नै, अनि त्यही भएर ओ my God दुईजनालाई भनेर पठाइदिएको थियो, दुईजना छौँ नि त हामी, दुईजनालाई भनेर पठाइदिएको थियो।
क्लिन्जिङ ओइल त्यो होला,
यो चाहिँ के हो?
फेस के अरे सनस्क्रिन, मलाई थाहा के सनस्क्रिन हो।
यो सनस्क्रिन रहेछ, यो नि ओइल रहेछ। ए दुईजनाको लागि छुट्टा छुट्टै पठाइदिएको रहेछ। यो नि त्यसमा
ए टोनर सिरम सनस्क्रिन त्यो पठाइदियो होला सायद,
सिरम सनस्क्रिन, यो पनि सनस्क्रिन हो।
सनस्क्रिनै हो त्यो पनि, त्यो चाहिँ सिरम होला। एम्पुल
टोनर, स्टोन, ए brightening capsule,
brightening ampoule त्यो सिरम हो। अँ त्यो चाहिँ this is my
यो के हो?
AirPod.
यो चाहिँ तल तेरो सम्पत्ति तँलाई हो के हो?
अँ
हो साथीहरू के के आयो साथीहरू, यो चाहिँ भाइको लागि रहेछ। म चाहिँ यसलाई चाहिँ युज गर्दिनँ, so I don't need this. मलाई चाहिँ अब यो कानको प्रब्लम गर्दाखेरि चाहिँ साथीहरू इयरफोनहरू चाहिँ युज पहिला पहिला धेरै युज गरेँ होइन, त्यसकै साइड इफेक्ट म अहिले भोगिरहेको छु। सो त्यही भएर धेरै युज नगरेँ, म भाइलाई पनि गरेर हुन्छ, धेरै युज नगरेँ।
म अहिले खासै युज गर्दिनँ, भ्याउँदिनँ म, I am very busy.
so साथीहरू कति धेरै क्रिम पठाइदो रहेछ नि, thank you so much my dear sister. Cream पायो भने चाहिँ धेरै खुसी लाग्छ नि साथीहरू होइन। बाहिरबाट चाहिँ क्रिम केही पठाउनु पर्दैन, क्रिम मात्रै पठाइदियो भनेको, त्यो पनि यति धेरै पठाइदिएको रहेछ होइन। Thank you so much, एकदमै धेरै धेरै thank you so much. ए लुगा पनि छ त यार। ए लुगा चाहिँ तिनजनाले सेम भनेर भन्दै थियो।
गर्नुको छुट्याइदिइसकेँ मैले, यस्तै खालको टी सर्ट, यस्तै टी सर्ट छ एउटा।
ए गर्नुलाई पनि सेम यस्तै दिएको छु भन्दै, राम्रो लुगै पाउँदैन भन्दै थियो, पर्दैन लुगा सुगा
यो चाहिँ कसलाई हो थाहा भएन, अब गर्नुलाई त अट्दैन होला यो।
यो चाहिँ काइला भने जस्तो लागेको थियो। अब खै यो काइ न दियो, सबै एउटै लाउँछ दाजुभाइहरू।
अनि छोरीको एउटा टालो पनि छ।
किन होइन केटी हो के अरे, लुगा राम्रै पाउँदैन भन्दै थियो कुन चाहिँ?
छोरीको छ क्या एउटा टालो, त्यहाँ हेर्नु न।
What is this?
त्यही टालो।
यामा हो, छोरीलाई पनि पो रहेछ त हौ, ठिक्क हुँदैछ हौ अहिले।
म त के रहेछ भनिरहेँ म त हिजो खोल्दाखेरि।
साथीहरू लुगा आयो, यो लाएर पठाइदिनुपर्छ क्या हाम्रो छोराले। ए सङ्कल्प आउनु हौ, बुढाहरूको नयाँ लुगा जर्सी जस्तो छ यो त दाजुभाइलाई, यो नानीलाई। My God, अब कति धेरै सामान छ साथीहरू, भाइ आइपुग्यो।
अबको सम्पत्ति सबै छोरीलाई।
छोरीको रहर चाहिँ बल्ल पुरा गर्न पाइरहेको छु भन्दै थियो होइन। छोरीको रहर चाहिँ हाम्रो सब दिदीबहिनीलाई भएको होइन, अनि तर मैले नै पाइदिएको फेरि। वाह चिम्टी,
चिम्टी काँटा।
कति धेरै चिम्टी रहेछ नि। यो चाहिँ ब्याग, चिम्टी राख्ने ब्याग। के गर्नु गाह्रो छ हौ तिमीलाई। छोरीहरूको फेरि कति सामान हुन्छ हौ साथीहरू। ओ my God, अझै रहेछ। मलाई क्लिप चाहिँ एकदमै धेरै चाहिरहेको थियो कि यार, साँच्चीको।
ए त्यो सामान त तपाईँलाई होइन, म रङ नम्बर परेछ त्यो।
पेन्सिल यो कसलाई हो?
पेन्सिल हो त्यो, गर्नुलाई भन्थ्यो।
अहिले पेन्सिल हो यो त। ओ my God, rubber, मलाई रबर चाहिँ यति धेरै चाहिन्छ साथीहरू। रबर हराएको हराइ बाँधिदियो, फुकालेको फुकाले, हराएको हराइ होइन। ए वाउ, छोरीलाई पनि छुट्टै दरा चाहिन्छ साथीहरू। छोरीको सामान यति धेरै, छोराको लुगा बाहेक केही छैन। छोरीको त रबर, चिम्टी, हेयरब्यान्ड, टोपी, मोजा, पन्जा, पाउजू, बाला, ओ my God, कति धेरै सामान, क्रिम, मोइस्चराइजर के के हो होइन। छोरीलाई छुट्टै दरा चाहिने भइसक्यो यार, यति धेरै सामान छोरीको।
साथीहरू अब हामी छुट्टीको कुरा भइरहेछ यहाँनिर कापेर आफ्नो
मेकअपको सामानमा हिसाब किताब नमिलेर यहाँ सम्बन्ध विच्छेद भइसक्यो।
छुट्ने रे, छुट्टिने रे साथीहरू, के गर्नु।
सबै सामानहरू अब छुटापुटा गर्नु पर्यो नि त, सियो धागो पनि बाँकी नराख्ने हो म त। अब सबै
गनेर भाग लाउने हो क्या, गनेर भाग लाउने हो क्या।
दियो अरे भाँडाकुँडो पनि उहाँ छुट्याइसक्यो।
भाँडाकुँडा नि आफूले किनेको त लिनु पऱ्यो नि यार, कहाँ छोड्ने हो त नि। कान्छीले दाइजोमा दिनुहुन्छ यो सलेली।
सेटअप गर्नु
हो यहाँ हेर के भइरह, मक्ख भइरह, मैले ठुलो भाग पाउने भयो भने।
के भन्नु, के लाग्यो सनस्क्रिन, मोइस्चराइजर नलाइकन सनस्क्रिन लगाइदिने।
साथीहरू होइन मोइस्चराइजर सकिएको क्या, अब आउँदैछ, मैले अर्डर गरेको छु, आउँदैछ।
यो चाहिँ हाम्रो भाइहरूको पनि छ है साथीहरू, यस्तो सेन्टेलाको ओरिजिनल हजुरहरूले लाउन मन छ, नेपालमा बसेर कहाँ पाइन्छ कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो भाइको हुनेवाला बुहारीले चाहिँ यस्तो प्रडक्टहरू सबै अहिले क्रिमहरू होइन, क्रिम आइटम मात्रै नभएर डाइट प्लानको लागि भनेर चाहिँ हजुरहरू एकदमै मोटाइरहनु भएको छ, यसको सल्युसन खोजिरहनु भएको छ भने चाहिँ ग्रिन टीहरू पनि राखेको छ होइन, ग्रिन टीहरू पनि राखेको छ। हजुरहरूलाई अब ग्रिन टीहरू चाहिन्छ अनि क्रिमहरू चाहिन्छ भने चाहिँ सोनियालाई टक्क लगाएर इनबक्स गर्न सक्नुहुन्छ होइन।
तपाईँहरूलाई दसैँको पिआर प्याकेज पठाइदिन्छु।
प्याकेज जस्तो के अरे स्किन केयरको प्याकेजहरू पनि छ। अब दसैँमा भाइ अफर छ कि छैन? अफर सफर
दसैँमा अफर छ नि, बम्पर अफर छ।
दसैँमा सब थोकको अफर आइरहेको थियो, तिमीहरूको क्रिममा नि अफर राख्नु पऱ्यो लु। कतिजनाले यहाँ महँगो महँगो क्रिममा अफर आएपछि किन्छु भनेर कुरिरहने पनि हुन्छन् कि। हाम्रो लुगामा कतिजनाले अफर सेल राखेको बेलामा होइन, सेलमा राखेको
अफर छ
सेल राखेको भाइ 2 दिनमा सब सकाप भयो।
सबै बिजनेसै
सबै सफा भयो।
छैन अब
बन्द हो क्या दसैँसम्म, ढुक्कै
होइन बिजनेस अब अहिले हाम्रो सबै सेलमा राखेर सक्यो। अब हाम्रो बेबीहरू पनि बिरामी छ, अनि त्यो भएको चाहिँ अब दसैँ पनि नजिकै छ नि त। अब अहिले हामीले सामान झाऱ्यो भने पनि त्यो सामान स्टक बसि नै रहन्छ।
अनि
त्यो भएको भएर चाहिँ हाम्रो दसैँपछि चाहिँ चाँडो पनि जान्छ।
धमाधम।
दसैँको लागि चाहिँ दसैँपछि चाहिँ अब जाडोको सुकर दिए भाइ, सुकर दिया
क्या कर दिया
अनि दसैँपछि चाहिँ अब हाम्रो अब चिसो चिसो पनि आइसक्यो, त्यो भएको भएर दसैँपछि चाहिँ हाम्रो लुगाहरू आउँछ होइन।
के निक्लिरहेको त?
के भन्छ साउजी
के
साउजी,
उहाँले झाऱ्यो नि त बाहिरबाट कम्पनीबाट लुगाहरू।
ए हाम्रो चाहिँ सकियो, दसैँ अगाडि चाहिँ पुरै सोल्ड आउटै भयो। अब नयाँ
आनन्दै भयो।
अब फेरि अब आफू पनि अलिकति माइन्ड पनि फ्रेस हुनु पऱ्यो नि त साथीहरू। अब फेरि
अब दसैँ मनाउनुपर्छ। अब
काम काम भनेर मात्रै के गर्नु साथीहरू?
काट हान्ने टिका लगाउने दिनै याद नहोला नि फेरि अर्को अब
अर्डर टिप्दै टिका लाग्दैन।
भने मुख धुन धरि फुर्सद नभयो कि साथीहरू। अस्ति नै बच्चाहरू बिरामी हुँदा झन् मुख धुने सतो पत्तो छैन, कपाल त मेरो यति झऱ्यो होला नुहाएपछि होइन। यति धेरै बिजी भएको, ल अब अलिक दिन चाहिँ ब्रेक लिउँ होइन, यस्तो भयो भने त डिप्रेसनमा गइन्छ, फेरि अर्को औषधिको लागि अर्को खर्च गइन्छ भनेर अनि अहिले चाहिँ हामीले चाहिँ अलिकति रेस्ट टाइम लिएको होइन, बच्चाहरू पनि बिरामी बिरामी छ भनेर चाहिँ अनि रेस्ट टाइम लिएको हो। अनि अब हाम्रो चाहिँ सबै सक्रिय भइसकेको छ। अब दसैँपछि चाहिँ जाडोको लागि हो, दामी दामी।
त्यो पनि हो। अब हाम्रो यस्तो हो, अब अफिस आउनु जानु पनि अब बच्चाहरूले गर्दाखेरि एकदम धेरै गाह्रो भयो। अब एक दुई दिनपछि किन रहेछ भन्ने कारण पनि थाहा पाउनुहुन्छ।
एक दुई दिनपछि अझै अर्को रहस्य पनि हजुरहरूले भेट्नुहुनेछ होइन।
खतरा सरप्राइज पाउनुहुन्छ होइन।
क्या ऐसा सरप्राइज,
प्लिज कपाल भ्लगमा चाहिँ छुटाउनु भएन है त्यो स्पेसल भ्लग चाहिँ।
हजुरहरूले चाहिँ हेर्नु होला अनि खतरा सरप्राइज आउनेछ हजुरहरू। के होला त्यो सरप्राइज हजुरहरू गेस गर्नु होला है।
घटस्थापनासम्म वेट गर्नुहोला,
घटस्थापनासम्म हो। ओके,
त्यसपछि हजुरलाई चाहिँ अब त्यो खुलाउँछौँ कि हामी अब सुरु सुरुमा अब खुलाउनु हुन्न भन्छन् होइन,
सस्पेन घटस्थापनासम्म।
भन्नुहुन्न
ल ठिक छ,
भन्नुहुन्न भन्छन् हजुरलाई। अनि घटस्थापनाको दिन चाहिँ हामी खुलाउँछौँ त्यो रहस्य के होला भनेर चाहिँ।
मलाई पनि थाहा छैन त्यो रहस्य।
तँलाई किन भन्ने त
मलाई कानमा खुसुक्क भनिदिनु न अहिले, बिहाइन्ड the सिन।
बा पानी होइन, पानी खुल्दुल होस् न भाइ, के रहेछ सरप्राइज भनेर।
हो
त्यही हो, घरमा के घर
फेरि भान्जा भान्जी आउँदैछ भनेर।
ल, म त साँच्ची सरप्राइज भन्दा चाहिँ त्यही मात्रै ध्यान जान्छ हौ।
म त होइन अस्ति खतरा सरप्राइज भनेर परिणा दिदीलाई भनेको मैले, आमा फेरि पनि हो।
मलाई त त्यही फिल हुन्छ सरप्राइज भन्नु त।
ए
भाइहरू अब त सरप्राइज भन्नु बित्तिकै डराउनु थालिसक्यो साथीहरू। अब त
कल्पनालाई भने नि फेरि भनेर।
म अस्ति कहिले भिडियोमा हो कि टिकटकमा हेरेको थिएँ कि तपाईँहरूलाई सरप्राइज छ भनेर, नि फेरि प्रेग्नेन्ट भनेर हाल्न लाग्यो क्या भनेर।
जसलाई सुनाउने फर्स्ट रियाक्सन यही आउँछ कि मान्छेहरूको, भगवान् सरप्राइज छ भने खुसी हुँदैन हो मान्छेहरू, फेरि फेरि पनि भन्छन् कि बाबा भगवान्
मलाई त सरप्राइज भन्नु नै डर लाग्छ हौ।
बस कर।
रुलाएका क्या मुझको। हुन पनि सक्छ है साथीहरू, म यो कुरा चाहिँ खुलाइनँ,
जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ।
ऊ गुल्टा गुल्टा खा उता।
फेरि जे पनि हुनसक्छ है साथीहरू।
कान्छी छोरीलाई अब भात खुवाएर लुगा सलक्क यो फेरिदिन्छु, ठुली आमाले पठाइदिएको नाना लाएर सर्लक्क फोटो खिचेर पठाइदिनु पऱ्यो। फ्याँक यहाँ त त्यस्तो लाउने टाइमै छैन हो, चिसो हुन्छ के गर्नु।
पानी अब चाहिँ पानी नपर्दै हुन्थ्यो भनेको
बल्ल आज घाम लागेर
त्यही नै हो। कति महिनापछि आइस भयो हाम्रो?
खोइ कति महिनापछि, अस्ति आएको थिएँ त, एक महिना भएन होला।
नजाने हिँड्दै नजाने, म गएँ,
ए ल ल ल ल राम्रोसँग जानु।
मेरो त ड्युटीमा जानुपर्छ, दिनकै नगई त हुँदैन,
सरकारी जागिर हो।
फ्री हुन्छ।
अनि यो छोराछोरीको टालो सँगसँगै याद लगाएर साथीहरू।
होइन होइन, त रुगा लागेको ल,
सानो रुमालले पुग्दैन साथीहरू, ठुलै रुमाल पुग्दैन।
बास्न आउँछ छोराछोरी गए।
नराम्रो रुगा फुटिहाल्यो। ल सुजन ओइ, म गएँ, जा, अङ्कलले दिन्छ खर्च तँलाई।
ए साँच्चै सुजन भान्जाको नि आज बिदाई।
बिदाई कार्यक्रम
ऊ बिरालो म्याउ म्याउ गरिरह,
सबलाई नखाइदिनु नाङ्गै
त्यहाँ हेर्नु साथीहरू, बाबु ए कपिराइट हो।
त्यहाँ नहेरौँ साथीहरू, नाङ्गै हिँडिरहेछ। सो त्यही नै हो, हाम्रो यहाँ विदेशी दिदीले गिफ्ट पठाइदिएको चाहिँ हाम्रो बहिनीहरूले पाइसक्नु भएको।
चक्लेटहरू पठाइदिनु साथीहरू, म चाहिँ चक्लेट चाहिँ कस्तो पठाइदिनु
अनि यता हरिलठक भान्जा अघिदेखि लड्दै लड्दै हिँडिरहेको छ एक्लै आनन्दले। ल
छोरा, मेरो छोरा साथीहरू केही खाएको छैन है, कसरी खुवाउने साथीहरू भनिदिनु होला होइन। म चाहिँ तनावमा छु
ऊ ओ यो बानी कसले सिकाएको, यो को हो यो हरामी मान्छे?
सानो कोही बिर्सिने नामै लिँदैन दिदीभाइहरू।
कालीले स्कुल जाँदा सिकेर आएको, उसले अब नबिर्सिने भयो।
एक चड्काउनु दिन्छु अहिले म, अनि थुथु गर्दा यसो थर्काउनुपर्छ नि त्यहाँ हेर्नु फेरि
यो ड्राई फ्रुट्सको लड्डु बनाउँछु भनेर सोचेको थिएँ, काजु नै पनि
हुँदैन त्यस्तो गर्नुहुन्न बा मेरो बाबा। सो त्यही नै हो गाइज, हामी चाहिँ आयौँ।
साथी त्यही हो।
अनि यहाँ हाम्रो दिदीहरूले चाहिँ पाइसक्नुभयो आफ्नो पोका पतेरो होइन, अनि मक्ख हुनुभयो।
होइन म त अरू कुरामा त के यादै छैन मलाई, बस क्रिमको चाहिँ एकदमै जरुरत थियो कि होइन, किनभने क्रिम पठाइदिन्छु भनेको थियो, त्यही क्रिमको लागि चाहिँ वेट गर्दा गर्दा आज वेटै
ऊ छोरालाई के दिने रे ऊ बिचरा
छोरालाई के रे के हो
साँच्चै। ए अँ यो छ यो छ यो छ तिमीहरूको माल।
दाजुभाइलाई सेम्पू।